जय मसीह, जय मसीह। साँच्चीकै हाम्रो आदरणीय Doctor Ben, so blessing in the great message. I'm so blessing. I have believed his church family so blessing. साँच्चीकै अति नै मिठो हाम्रो वचन हाम्रो बिचमा हाम्रो साथीले बोल्नुभयो। हामी सबै आशिषित भयो होला जस्तो लाग्छ। हो कि होइन? हो कि होइन? यस। साँच्चीकै हामी एउटा पद हेर्नेछौँ। हामी विश्वासीहरूले गर्नुपर्ने काम के हो भनेर उहाँले अघि नै हाम्रो बिचमा बोल्नुभयो। यशायाह 61:1 म तपाईँहरूको बिचमा पढ्न चाहन्छु। यशायाह 61:1, यशायाह 61:1 हजुर निकाल्न सक्नुहुन्छ। हामी विश्वासी भएर के गर्ने त? अब हामी साँच्चीकै चर्च आउने, हालेलुया गर्ने, अनि फेरि घर गएर बस्ने हो कि हामी साँच्चीकै काम गर्ने भन्ने साँच्चीकै यो यशायाह 61:1 लेखेको छ। म तपाईँहरूको बिचमा पाठ गर्न चाहन्छु। 61:1 यसरी लेखेको छ, परमप्रभुको आत्मा म माथि छ। सबैजनाले भन्नुहोस्, परमप्रभुको आत्मा म माथि छ। सबैजनाले हात उठाएर भन्नुहोस्, परमप्रभुको आत्मा म माथि छ। हेर्नुहोस् त, आज यस ज्योति मण्डलीका विश्वासीमाथि परमप्रभुको आत्मा छ रहेछ नि त, हो कि होइन? र त्यसै कारणले गर्दा, किनभने गरिबहरूलाई सुसमाचार सुनाउनको निम्ति परमप्रभुले ज्योति मण्डलीका विश्वासीहरूलाई अभिषेक गर्नुभएको छ। हालेलुया। हेर्नुहोस्, साँच्चीकै सुसमाचार सुनाउनको निम्ति परमप्रभुले मलाई मात्रै होइन, पास्टर मात्रै होइन, यहाँको एल्डर, डिकन उहाँहरूलाई मात्रै होइन, हामी सबैजनाको निम्ति परमप्रभुले अभिषेक गर्नुभएको छ। हालेलुया। र त्यसै कारणले म भन्न चाहन्छु, मन भाँचेकाहरूको हृदय बन्धनमा कैदमा परेकाहरूलाई स्वतन्त्र दिन र बन्धनमा परेकाहरूलाई छुटकाराको घोषणा गर्न उहाँले मलाई पठाउनु भएको छ। भन्नुहोस् त, हालेलुया।
परेकाहरूलाई आत्मा छुट्याउनलाई मलाई पठाउनु भएको छ।
साँच्चीकै हामी यो समाजमा हेऱ्यो भने, हामी यही गाउँमा हेऱ्यो भने कति दाजुभाइ दिदीबहिनीहरू, बुवा मम्मीहरू, छोराले बुवाको कुरा सुन्दैन, अनि छोराले भनेको कुरा बुवाले सुन्दैन, अनि बुढाले भनेको कुरा बुढीले सुन्दैन, अनि बुढीले भनेको कुरा सुन्दैन। आज हेर्नुहोस्, कतिपय मानिसहरू प्रत्येक दिन झुन्डिएर मरिरहेको छ। कतिपय मानिसहरू रक्सी खाएर, कति करोडौँ गाडी भएका मानिसहरू पनि डिप्रेसन भएर मरिरहेको छ। कतिपय मानिसहरू बुढाबुढी पनि डिभोर्स भइरहेको छ। पैसा सबै कुराहरू हुँदाहुँदै पनि किन त्यो मानिसहरू चिन्तामा छ? आज हामी साँच्चीकै त्यो मानिसहरूलाई छुटकारा गर्न, त्यो मानिसहरूलाई स्वतन्त्र दिन, अनि त्यो मानिसहरूको बन्धनहरूलाई तोड्नको निम्ति आज तपाईँ र म तयारी भएन भने को तयारी हुन्छ? आज त्यो अविश्वासी दाजुभाइ दिदीबहिनीहरूले जान्नुहुन्छ यो कुरा? यशायाह 61:1 लेखेको कुरा जान्नुहुन्छ? जान्नुहुन्न। किनभने अब दाजुभाइले के भन्नुहुन्छ भने, तिमी विश्वासी परिवारहरू, क्रिस्चियन परिवारहरू काम नगरे पनि खाना पाउँछ भनेर उहाँले सिकाउनुहुन्छ, हो कि होइन? तर बाइबलमा यस्तो लेखेको छैन, काम नगरी खानै नखाओस्, हो कि होइन? काम नगरी खानै नखाओस्। त्यसै कारणले गर्दा म के भन्न चाहन्छु भने, यहाँ रहनुभएका हामी 300-400 जना परिवारहरू छ, प्रत्येकजनाले यी बन्धनमा परेका मानिसहरूलाई छुटकारा गर्नका निम्ति हामी तयारी हुनुपर्छ। हालेलुया। तयारी हुनुहुन्छ होइन? र हामी डराउनुहुन्न, किनभने त्यो मानिसहरूलाई छुटकाराको निम्ति हामी लाखौँ करोडौँ मानिसहरूको बिचमा हामीलाई प्रभुले चुन्नुभएको छ। र त्यसै कारणले गर्दा म तपाईँहरूलाई के भन्न चाहन्छु भने, फलाना क्रिस्चियन आयो, चिलाना क्रिस्चियन आयो, no problem. You are not believe people, you are believe Jesus Christ. त्यो मानिसहरूको कुरा सुन्ने होइन, हामी परमेश्वरबाट आएको यशैया 61:1 मा लेखेको कुरा हामी सुन्नेछौँ। हालेलुया। सुन्नुहुन्छ होइन तपाईँहरू? मलाई आशा छ, भरोसा छ अनि विश्वास पनि छ, यो मण्डली परिवारले आज धेरै मानिसहरूलाई बचाउनेछ। आज धेरै मानिसहरूलाई हामी जस्तै ख्रिस्टमा पाउनुभन्दा अगाडि चिन्ता, फिक्री, समस्या, रोगी भएका, बन्धनमा रहेका मानिसहरूलाई छुटकारा गर्नुहुन्छ भने म आशा राख्दछु। बाइबलले के भन्छ भने, पृथ्वीमा जे बाँधिन्छ स्वर्गमा पनि त्यही बाँधिनेछ, स्वर्गमा जे बाँधिन्छ पृथ्वीमा त्यही बाँधिनेछ। आज तपाईँ र हामी विश्वासी परिवारले यो कुरा थाहा छ र थाहा भएकै कारणले गर्दा आजदेखि हामी साँच्चीकै सुसमाचार सुनाउनको निम्ति नडराउनुहोस्। बाइबलले के भन्नुहुन्छ भने, नडराउ तिमीहरू, नडराउ। सुसमाचार सुनाउनेहरूको पाउ कति सुन्दर छ। अझ हेर्नुहोस्, हाम्रो डाक्टर बेन अमेरिकाबाट आउनुभएको छ। अघि हाम्रो पास्टर बुवाले भन्दै हुनुहुन्थ्यो, हामीलाई सबै कुराहरू गर्नुभयो र वचन पनि सिकाउनु भयो। र हामी त यहाँ कमसेकम बल्झीमा राख्नुभएका दिदीबहिनी दाजुभाइहरूले कसैको परिवारहरू बुवा मम्मीहरू विश्वास छैन होला, आजदेखि सुसमाचार सुनाउनुहोस्। परमेश्वरले तपाईँहरूलाई प्रेम गर्नुहुन्छ, परमेश्वरले तपाईँहरूलाई माया गर्नुहुन्छ। अझ कोही आफन्त छोरा छोरी कोही छिमेकीले प्रेम नगरे पनि येशूले तपाईँलाई प्रेम गर्नुहुन्छ भनेर आजैबाट तपाईँले सुनाउनुहोस्। त्यो मानिसहरूले तपाईँको जीवनबाट परमेश्वर येशू ख्रीष्ट देख्नुहुन्छ। हालेलुया। र त्यसै कारणले गर्दा धेरै धन्यवाद दिन चाहन्छु हाम्रो आदरणीय सिनियर पास्टर दलबहादुर मामा, त्यसपछि लगायत हाम्रो थर्जी मामा अनि कतिपय हाम्रो यहाँको एल्डर मामाहरू, नाम त आउँदैन मेमेहरूको, तर मान्छे चिन्नुहुन्छ होइन, सबैजना हाम्रो यहाँ मण्डलीको टिम अनि एउटा हाम्रो मेमे त ऊ कुर्सीमा बसिरहेको छ, मैले सुनिरहेको छ। र त्यही भएको कारणले गर्दा सबै हाम्रो मेमेहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। उहाँकै योगदान, उहाँको प्रार्थनाले गर्दा हामी यहाँसम्म आएका छौँ सबैजना। हालेलुया। एउटा।